एकदमै एकदमै उत्साहजनक थियो होइन।
1-0 गोलबाट हासिल गराउने खेलाडी सलेस युवा क्लबका जर्सी नम्बर 11 राणा भुजेल।
क्राउड पनि, दर्शकको चाहिँ क्राउड पनि एकदमै राम्रो थियो अनि गेम पनि एकदमै उत्कृष्ट भयो। एकदमै ड्र को कन्डिसनमा लास्ट आवरमा आएर चाहिँ सिराहाले सलेस, मलाई स्टार्टिङबाट अनेस्ट भन्दाखेरि अब सलेस क्लबको गेम धेरै हेरिरहेको, त्यो कारणले उनीहरूले धेरै ठाउँमा पनि मैले फाइनल उठाएको देखेको छु।
कसले जित्ला जस्तो लागेको थियो तपाईँलाई चाहिँ? अनेस्टली भनिदिनुहोस् त।
त्यो कारणले आज मेरो ओपिनियन चाहिँ सलेस क्लबले जित्छ कि भन्ने थियो, नभन्दै लास्ट आवरमा आएर, हजुर लास्ट आवरमा।
ठ्याक्कै त्यस्तै भयो होइन? तपाईँ प्लेटिनियम स्पोन्सर पनि हुनुहुन्छ, किन गर्नुभयो, के का लागि गर्नुभयो छोटोमा?
हजुर। अब विशेष गरी यो लागु औषधसँग रिलेटेड चाहिँ गेम भएको हुनाले अब जस्तो यहाँ हामीले स्लोगनै दिएका थियौँ, अस्ति पनि तपाईँलाई मैले जानकारी गराएको थिएँ, जस्तो लागु औषधले लिन्छ ज्यान, गच्छिया युवा समाजको आह्वान, स्वस्थ रहन खेलकुदमा ध्यान भन्दै हामीले चाहिँ एउटा एन्टी ड्रगको लागि भनौँ अथवा चाहिँ लागु औषध विरुद्धको यो अभियानमा एउटा चाहिँ हामीले पनि समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने हिसाबले हामीले यो ठाउँमा चाहिँ के अरे आश्रय सुधार केन्द्र र गच्छिया चाहिँ युवा समाजको संयुक्त उसमा चाहिँ हामीले कार्यक्रम
म्यान अफ the म्याचको अवार्ड वितरण गरिदिनु हुनका निमित्त आजका हाम्रा प्रमुख अतिथि सिंहदरबार नगरपालिकाका नगरपिता श्री केदार प्रसाद बुढागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथसाथै संयुक्त रूपमा म्यान अफ the म्याचको अवार्ड वितरण गरिदिनु हुनका निमित्त नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति श्री प्रकाश तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आजको यो समुद्घाटन खेल छुटाउनु भएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
गर्छौँ। विशेष गरेर अब यो गोल्ड कप गछियाको सन्दर्भमा चाहिँ धेरै पछाडि भएको अनि यो पहिलो अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप पनि हो।
हामी हार्दिक बधाई दिन चाहन्छौँ। साथसाथै आजको म्यान अफ the म्याचले प्राप्त गर्नुभएको छ नगद रु 5100 रुपियाँ, 5100 रहेको छ।
त्यस कारणले पनि हामी चाहिँ विशेष गरी एउटा संस्थागत तथा व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि कम्तीमा Chaulsauko नगरको दर्शकहरू आएर मात्र समर्थन गरिदिनु भयो भने पनि यो गोल्ड कप विशेष हुन्छ।
म्यान अफ the म्याचको मेडल रहेको छ। हार्दिक बधाई। साथसाथै सेमी फाइनलका लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
विशेष गरी लागु औषधको विरुद्धमा भएको कारणले पनि सबै एकजुट हुन आवश्यक छ भन्छु।
र भोलिको खेल मङ्सिर 16 गतेको खेल दोस्रो Quarter final.
हस्, thank you sir, thank you.